दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। अन्तत कुलमान घिसिङलाई प्राधिकरणबाट हटाएर छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणाले यतिखेर राजनीतिमा तरङ्ग छाएको छ। दुर्गा प्रसाईले गरे पत्रकार सम्मेलन र सरकारलाई दिए यस्तो चेतावनी। तस्करहरू विरुद्ध लडेर छाड्ने दुर्गा प्रसाईको धम्कीले खैलाबैला। एकीकृत समाजवादीभित्र वामदेव गौतमलाई कस्तो ठाउँमा राखिएला त यसबारेमा पनि जानकारी आजको समाचारमा। छविलाल जोशी र रवि लामिछाने भोलि छुट्न सक्ने सम्भावना बलियो। रासोपाका कार्यकर्ताहरू पोखरा केन्द्रित, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। बाजुरा केन्द्रबिन्दु भएर 5.2 रेक्टर स्केलको भूकम्प के कति क्षति भयो, मानवीय क्षति के कति, यसबारेमा पनि जानकारी आजको समाचारमा। सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राई लगायतका 19 जनालाई हुने भयो 10 वर्ष जेल सजाय, यसबारेमा पनि जानकारी। कारागार रेखदेखमा खटिएका कर्मचारी बलात्कार आरोपमा जेल चलान। भारतीय संस्थापन पक्षले आर्जु राणासँग भेटवार्ता गर्यो, मानेन प्रधानमन्त्री ओलीसँग भेट्न भारतले किन? प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एमाले वास्ता नगरेपछि वामदेव गौतम माधव कुमार नेपालको दैलोमा जाँदै। महोत्तरीमा लुटेराहरूले घरधनीको हत्या गरी लाखौंको लुटपाट, 3 जनालाई प्रहरीले समाते, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। आफू मात्र होइन देउबालाई पनि सक्ने ओलीको बोलीले राजनीतिमा खैराबैला। सूर्यदर्शन सहर ठगी प्रकरणमा 19 जनालाई थप अभियोग, जीवी राई विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध र अन्य विविध समाचार पनि रहेका छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। महोत्तरी जिल्लाको मनरा सिस्वा नगरपालिका 4 साडा गाउँमा आज बिहान लुटेराहरूको एक समूहले घरधनीको हत्या गरी लाखौंको लुटपाट गरेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवारका अनुसार स्थानीय 70 वर्षीय सुशील झाको घरमा आज बिहान 4 बजे लुटेराको समूह पसेर निज घरधनी झालाई कुटपिट गरेर हत्या गरी लाखौंको लुटपाट गरेका छन्। घरमा पत्नीसँग मात्रै बस्दै आएका घरधनी सुशीललाई 7-8 जनाको समूहमा हात हतियार सहित आएका नकाबधारी लुटेराको समूहले आक्रमण गरी हत्या गरेको र घरबाट सुनको मङ्गलसूत्र एक थान, सुनको औँठी एक थान र रु 80,000 नगद लुटेर लगेको प्रहरी नायब उपरीक्षक जयसवारले बताएका छन्। झाकी पत्नी सामान्य घाइते भएको जनाइएको छ। अन्य के कति सरसामान लुटपाट गरेको बारेमा प्रहरी टोली घटनास्थलमा पुगेर खोजबिन गर्दैछ भने घरधनी सुशीलको शव पनि अहिले घटनास्थलमै रहेको जनाइएको छ। थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। अन्यको खोजी कार्य जारी छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ठट्टै सही कोशी प्रदेश सम्मेलन उद्घाटन समारोहमा 23 मङ्सिर विराटनगर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई छोटो तर गम्भीर सुझाव दिए। बढी बोल्नेले आफूलाई सिद्धाउँछ, कम बोल्नेले अरूलाई सिद्धाउँछ। देउबा अघि महामन्त्री थापाले पाएको निर्धारित समयभन्दा बढी समय बोलेका थिए देउबा। उनले भनेका थिए, हाम्रो सभापतिज्यूको भाषण अलि छोटो हुन्छ, त्यसैले उहाँको अलिकति समय पनि म लिन्छु। गगनले पनि ठट्टै गरेका थिए र देउबाले पनि ठट्टैकै रूपमा त्यस्तो जवाब फर्काएका थिए। काङ्ग्रेसभित्र यस्तो सामान्य रूपमा लिइन्छ। तर नेकपा एमाले सम्बद्ध नेपाल उत्पीडित जातीय मुक्ति समाजले बुधबार 3 पुस आफ्नो 37औं स्थापना दिवस मनायो। काङ्ग्रेस सभापति शेरबहादुर देउबा विशिष्ट अतिथि रहेको त्यो कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली थिए। आफ्नो स्वभाव अनुसार कार्यक्रममा देउबाले यहाँ पनि छोटो बोले। ओलीले भने करिब आधा घण्टा लामो भाषण गरे। ओलीले जे बोले उनको एउटा अभिव्यक्ति विराटनगरमा देउबाले गगनलाई सुझाव ठट्टासहित दिए जस्तै आफैलाई सिद्धाउने प्रकृतिको देखिएको छ। ओलीको सो अभिव्यक्तिका कारण कार्यका समयक्रममा देउबा समेत अप्ठ्यारोमा पर्दै जान सक्छन्। वर्तमान सत्ता गठबन्धनका सम्बन्धमा सत्तापक्षीय दल नेपाली काङ्ग्रेस र नेकपा एमाले र विपक्षी दल माओवादी रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले भिन्दा भिन्दै दावी गर्दै आएका छन्। दुवै पक्षले आफ्नो स्वार्थ अनुसार छुट्टा छुट्टै भाष्य स्थापित गर्न खोजिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबारको अभिव्यक्तिले भने यो सत्ता गठबन्धन काङ्ग्रेस एमालेका नेताहरूलाई विवादास्पद काण्डहरूबाट जोगाउन निर्माण गरिएको हो भन्ने विपक्षी दलहरूको दावीलाई पुष्टि गरेको छ। किनकि काङ्ग्रेस एमाले नेताहरूलाई आर्थिक अनियमिततामा फसाउन खोजेपछि अहिलेको गठबन्धन निर्माण गरिएको थियो भन्ने कुरा ओलीले सार्वजनिक रूपमै स्वीकार गरेका छन्। सत्ता समीकरण निर्माण आफ्ना दावी, सत्तामा टिकिरहन पटक पटक गठबन्धन परिवर्तन गरिरहने प्रचण्डको प्रपञ्चका कारण राजनीतिक अस्थिरता भयो। अहिलेको गठबन्धन निर्माणका सन्दर्भमा काङ्ग्रेस एमालेका नेताहरूले भन्दै आएका छन्। त्यही कारण नेपाली काङ्ग्रेस र एमाले बीच गठबन्धन निर्माण भएको हो र यसको उद्देश्य राजनीतिक स्थिरता हो। गठबन्धन परिवर्तनका सन्दर्भमा काङ्ग्रेस एमाले प्रचण्डलाई लगाएको आरोपलाई गलत भन्न सकिँदैन। तेस्रो पटक प्रधानमन्त्री बनेपछि प्रचण्डले प्रधानमन्त्री पद टिकाउन गठबन्धनलाई सधैँ अस्थिर बनाए। 10 पुस 2079मा नेकपा एमालेको समर्थनमा प्रधानमन्त्रीमा चयन भएका थिए उनी। राष्ट्रपति निर्वाचन 25 फागुन 2079का बेला उनी काङ्ग्रेससँग टाँसिन पुगे। तर राष्ट्रपति निर्वाचनको एक वर्ष नपुग्दै फेरि उनले काँध फेरे। 2080 फागुनमा नेपाली काङ्ग्रेसलाई सत्ताबाट उछिट्टाइदिएर बाहिर निकाले अनि एमालेलाई काखी च्याप्न भ्याए। जसरी काङ्ग्रेस सभापति शेरबहादुर देउबा एमाले माओवादी बीचको द्वन्द्वबाट भरपूर लाभ लिन खोजिरहेका हुन्छन्, तेस्रो पटक प्रधानमन्त्री बनेपछि प्रचण्डको अभिष्ट पनि काङ्ग्रेस एमाले बीचको दुश्मनीबाट अधिकतम लाभ लिने रह्यो। तर प्रचण्डलाई चकमा दिँदै असार 17 गते तेस्रो साता काङ्ग्रेस एमाले बीच गठबन्धन निर्माणको निर्णय भयो। दुई ठूला दलबीचको यो आकस्मिक मिलनपछि प्रचण्ड छाँगाबाट खसे जस्तै भए र सत्ताबाट उछिटिएर प्रतिपक्षमा पुगे। सत्ता स्वार्थका लागि गठबन्धन परिवर्तनले सीमा नै नागेको थियो। त्यही कारण हाम्रो मिलनमा प्रचण्डको धोका नै मूल रूपमा जिम्मेवार छ भन्ने काङ्ग्रेस एमालेको दावी सशक्त रहेको छ। एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप कुमार गेवालीले भूराजनीतिक फूलबुट्टा मार्फत काङ्ग्रेस एमाले स्थापित गर्न खोजिरहेको उपरोक्त न्यारेटिभ अलिक दमदार बनाउने प्रयास गरेका छन्। तेस्रो पटक निर्वाचनमा सफलता हासिल गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागिताका लागि प्रधानमन्त्री प्रचण्ड जेठ अन्तिम साता नयाँ दिल्ली पुगेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रम 28 जेठमा भाग लिएर नयाँ दिल्लीबाट काठमाडौँ फर्केपछि एमालेलाई सरकारबाट निकाल्ने र काङ्ग्रेसलाई भित्राउने सूचना हामीले प्राप्त गरेका थियौँ, पोखरेल र गेवालीले भन्दै आएका छन्। त्यही कारण प्रचण्डले धोका दिनु अगाडि नै नेपाली काङ्ग्रेससँग मिलेर नयाँ सत्ता गठबन्धन निर्माण गरेको नेकपा एमालेका नेताको भनाइ छ। मोदी आफै मन्त्री परिषदलाई पूर्णता दिनुपर्ने दबावमा थिए। यस्तो स्थितिमा प्रचण्डसँग मोदीले नेपालको सत्ता समीकरणबारे कुराकानी गर्ने फुर्सद साँच्चैकै नहुँदो रहेछ। काङ्ग्रेस एमाले बीचको सत्ता समीकरणका सन्दर्भमा माओवादी केन्द्र र रासोपाको दावी भने अलग थियो। प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका फाइलहरू धमाधम खोल्न थालेपछि दुई ठूला दलहरूबीच मिलन भएको उनीहरूले दावी गरेका छन्। जति नै ठूला शक्तिहरू एक भएर सरकार चलाए तापनि अन्तत आफ्नो पेट पाल्ने र आफ्ना नाता गोताहरूलाई पोस्ने कामभन्दा यो सरकारले अरू सिंहको भाँचेको छैन। ओली सरकार विरुद्ध एउटा सानो स्ट्याटस लेखेको भरमा पनि पक्राउ गर्छ, धरपकड गर्छ, ज्यादती गर्छ। राणा शासनभन्दा यसपालि ओली शासन निकै कडा देखिएको छ। दुर्गा प्रसादलाई दुई पटकसम्म थुनामा राखियो, हिजो मात्रै उनी रिहा भए। रवि लामिछानेलाई पनि विभिन्न काण्ड लगाउँदै उनलाई पनि थुनामा राखिएको छ। ओली सरकार तुरुन्तै ढल्नुपर्छ भन्नेहरूले कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डा शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिमका पार्टी नेता कार्यकर्तालाई 15औं महाधिवेशनपछि न्याय हुने आश्वासन दिएका छन्। सुदूरपश्चिमका 9वटै जिल्लाका नेता कार्यकर्तासँग अन्तर्क्रिया छलफल गर्दै नेता शेखर कोइरालाले पार्टीमा सबैलाई सम्मान र उचित अवसरका लागि लडिरहेको बताएका हुन्। भेटघाट कार्यक्रममा अधिकांश जिल्लाका नेता कार्यकर्ताले आफूहरू पार्टीको केन्द्रीय नेतृत्वबाट अन्यायमा परेको, गुटका आधारमा पक्षपात गरेको र आफूहरूलाई अवसरबाट वञ्चित गरेको गुनासो गरेका थिए। सुदूरपश्चिमको 3 दिने भ्रमणका क्रममा शेखर कोइरालाले उनीहरूलाई आश्वस्त पार्दै भने, म सबैलाई सम्मान र उचित अवसरका लागि पार्टीभित्र लडिरहेको छु। विगतमा तपाईहरूमाथि अन्याय भएको छ, उचित अवसर पाउनु भएको छैन। तपाईहरूको पीडा म बुझ्छु। अब 15औं महाधिवेशनपछि न्याय हुन्छ। म कसैलाई पक्षपात गर्दिन, तर यसका लागि तपाईहरूको सहयोग मलाई चाहिएको छ। जवाफमा सुदूरपश्चिमका कार्यकर्ताले पनि 15औं महाधिवेशनमा शेखर कोइरालालाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कोइरालाले पार्टीको 15औं महाधिवेशन समयमै हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, समयमा भएन भने पार्टी कमजोर हुन्छ अनि पार्टी कमजोर भए देशमा लोकतन्त्र सङ्कटमा पर्छ। देश र लोकतन्त्रलाई बचाउन पनि पार्टीको महाधिवेशन समयमै हुनुपर्छ। शेखर कोइरालाले भने, नेपाली काङ्ग्रेसलाई एक्लै लड्न सक्ने बलियो पार्टी बनाउँछु र अबका दिनमा पार्टीभित्र अन्याय हुन दिने छैन, न्याय हुन्छ, त्यसको जिम्मा म लिन्छु। उनले कार्यकर्तालाई आश्वासन पारेका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा जीवी राई सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले हिजो पोखराको सूर्यदर्शन सहकारीका तत्कालीन अध्यक्ष एवं ग्यालेक्सी टेलिभिजन 4K टेलिभिजनका अध्यक्ष राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। यसअघि अदालतबाट मुद्दा चलेका जीवी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता भएको जिल्ला अदालत कास्कीका निमित्त श्रेष्ठदार खेमनारायण लामिछानेले जानकारी दिएका छन्। थप 40 करोड 20 लाख 76,149 रुपियाँ बिगोसहित अभियोग दर्ता भएको छ। यो सँगै कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19,194 बिगो पुगेको छ। थप अभियोग दर्ता भएका सहकारीका पूर्व अध्यक्ष जितेन्द्र बाबु जीवी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई हुन्। त्यस्तै पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भविश्वर अर्याल र आयुष्मा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्दर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि थप अभियोग दर्ता भएको छ। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, छविलाल जोशी सहित नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ विरुद्ध भने मुद्दा दर्ता भएको छैन। उनीहरू विरुद्ध आइतबार मुद्दा दर्ता हुने जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। बचतकर्ताले दिएको उजुरीका आधारमा प्रहरीले गत साल 24 भदौमा पक्राउ पुर्जी जारी गरेको थियो। सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुप नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्। सुरुमा पक्राउ पुर्जी भएका 19 जना मध्ये सहकारीका पूर्व अध्यक्ष जीवी राई, उनकै दाई भूपेन्द्र, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरज श्रेष्ठ, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ फरार छन्। सृष्टि मानन्दर, ऋण अधिकृत बुद्धि गुरुङ पनि फरार सूचीमा रहेका छन्। साथै यता पनि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण सहितका गम्भीर मुद्दामा रवि लामिछाने विरुद्ध पर्याप्त प्रमाण भेटिएको भनेर प्रहरीले दावी गरिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने रक्षात्मक बनेको छ। संसदीय छानबिन विशेष समितिको कारबाही सिफारिसपछि भएको अनुसन्धानका क्रममा लामिछाने 2 कार्तिकमा समातिएका हुन्। त्यसपछि रासोपाले केही समय अदालतको गेटदेखि हरेक सार्वजनिक स्थलमा विरोध प्रदर्शन गर्यो, तर मुख्य नेतृत्व प्रमाणले घेरिँदा रासोपा रक्षात्मक बन्दै गएको छ। विभिन्न सहकारीबाट गैरकानुनी रूपमा गोर्खा मिडियामा आएको करोडौं रुपैयाँ अपचलमा लामिछानेलाई समितिले दोषी देखाएको थियो। त्यसपछि सूर्यदर्शन सहकारीको ठगीमा छानबिन गर्न पक्राउ परेका रविमाथि सुरुमा कास्कीमा मात्रै अनुसन्धान चलेको थियो, तर सहकारी ठगीमा बुटोल, काठमाडौँ, वीरगञ्ज र चितवन सबैतिर रवि विरुद्ध जाहेरी पर्यो। प्रहरीले उनलाई यसबीचमा जाहेरी परेका हरेक जसो जिल्ला घुमाएर अनुसन्धान सकेको छ। सहकारीसँगै सम्पत्ति शुद्धिकरणमा समेत लामिछानेमाथि गम्भीर अनुसन्धान सकिएर मुद्दा दायर गर्ने तयारी भइरहेको छ। सन् 2016 यता रवि र उनकी श्रीमती निकिता पौडेलको नाममा 17वटा ब्याङ्कमा 29 करोड रुपियाँ कारोबार भएको विवरण पनि सार्वजनिक भएको छ। गोर्खा मिडियाको प्रबन्ध निर्देशक रासोपाको व्यवस्थापक सभापति बाहेक ठूलो व्यापार व्यवसायमा रवि संलग्न छैनन्, तर सन् 2016 यता रवि र उनकै श्रीमतीको खातामा 29 करोड रुपियाँ बराबर भएको कारोबार भएको विवरण सार्वजनिक भइसकेको छ। सहकारीसँगै सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दा लाग्ने भएपछि लामिछाने थप अप्ठ्यारोमा पर्न सक्ने भएका छन्। तर रासोपाले रवि विरुद्ध कुनै पनि बलियो प्रमाण नभेटिएको दावी गर्दै आइराखेको छ। रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी रासोपा सभापति लामिछाने निर्दोष साबित हुने दावी गर्छन्। अहिलेसम्मको अनुसन्धान र कानुनी अभ्यासमा रवि लामिछाने दोषी देखिने गरी प्रमाण फेला परेको छैन। मुद्दा प्रमाणविहीन बन्नेछ। अदालतमा गएपछि मुद्दा खारेज हुन सक्छ, नभए पनि सामान्य तारिकमा छाड्न सक्छ, बुर्लाकोटीले भने। उहाँमाथि लागेका आरोपमा हाम्रो अभ्यासमा रहेका कानुन आकर्षित हुने गरी गल्ती भएको छैन र उहाँ निर्दोष हुनुहुन्छ भन्नेमा रासोपा प्रश्न छ। अनुसन्धानका क्रममा सभापति लामिछाने र उनकी श्रीमतीको खातामा देखिएको 29 करोड रुपियाँ पनि ठूलो नभएको उनको दावी छ। उहाँ लामिछानेको परिवार व्यवसायिक हो। यस्तै सिलसिलामा सम्पत्ति खरिद गर्दा रकम आउने जाने भएको हुन सक्छ। यो ठूलो कुरा होइन। हामी सामान्यको पनि 2-4 करोड सम्पत्ति हुन सक्छ। यसैले उहाँको रकम यति ठूलो होइन। खातामा रहेको पैसा निकाल्ने, प्रयोग गर्ने र फेरि जम्मा गर्ने पटक पटकको प्रक्रियामा भएको स्वाभाविक विषय हो भन्ने हाम्रो भनाइ छ।
रवि पक्राउ परे लगत्तै सिंगो पार्टी पदाधिकारी, केन्द्रीय समिति, संसदीय दल रविको बचाउमा उत्रिएको थियो। यस क्रममा पोखरा, बुटोल सबैतिर पुगेर शीर्ष नेताले विरोध प्रदर्शन गरेका थिए। काठमाडौँमा समेत रासोपाले केही समय अगाडिसम्म दिनौजसो विरोध प्रदर्शनका कार्यक्रम राखेको थियो, तर आफ्ना सभापतिले सहकारीको ऋण तिरेको विवरण र बैंकमा करोडौं रकम राखेको विषय बाहिर आएपछि रासोपाले दबावका कार्यक्रम नै स्थगित गरेको छ। सहमहामन्त्री कविन्द्र बुर्लाकोटी रक्षात्मक भन्दा पनि रणनीतिक बनेको बताउँछन्। हामीले सभापतिमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै आएका छौँ। यसका लागि सुरुमा हामीले दबावमूलक कार्यक्रम गर्यौं, तर अहिले मुद्दा एउटा प्रक्रियामा प्रवेश गरेपछि विरोधका सार्वजनिक कार्यक्रम नराखेका हौँ। कार्यक्रम छाडेको होइन, रणनीति परिवर्तन गरेका हौँ। पार्टीका जिल्ला भेला भइराखेका छन्, जागरण पैदा गर्ने काम भइराखेको छ, हाम्रो फरक मत राखिराखेका छौँ। पछिल्लो समय कुनै ठूला कार्यक्रम नराखिनुमा पार्टीमा कसले कमान्ड गर्ने भन्ने विवाद एउटा कारण रहेको बताइन्छ। रवि पक्राउ परेपछि उनले उपसभापति द्वय डोलप्रसाद अर्याल र डासोडी वाग्ले मध्ये कुनै एकलाई कार्यवाहक तोक्नुपर्नेमा अहिलेसम्म टार्दै आइराखेका छन्। दुवैले आफू नै सिनियर रहेको भन्दै पार्टी पंक्ति परिचालन गर्न खोजेपछि रासोपा अप्ठ्यारोमा परेको नेताहरूले बताउँछन्। दुवैले कार्यवाहक हुन खोजेपछि रविले कुनै निर्णय नदिएको एक नेताले बताए। सभापतिमाथि अनुसन्धान भएपछि उहाँले एकजनालाई कार्यवाहक दिनुभएको भए एउटा विवाद साम्य हुन्थ्यो, तर उपसभापति नै कार्यवाहकको दावेदारीमा लागेपछि कार्यवाहक तोकिएको छैन। कार्यवाहक नतोक्दा अहिलेसम्म कुनै जटिलता नै आएको त छैन, तर पार्टीका बैठक, पोजिसन कार्यक्रम जस्ता विषयमा प्रभाव भने देखिएको छ। यही विवादले रवि पक्राउ परेपछि आन्दोलन गर्ने वा नगर्ने विषयमा समेत कुरा बाँचिएको छ। कास्की प्रहरीको हिरासतमा सुतेका रवि लामिछानेको फोटोको फन्डा पनि केही घण्टा नबित्दै सेलाएको छ। अभियन्ता एवं रविका समर्थक समेत रहेका डा निक्लोस भूषालले सार्वजनिक गरेको फोटोलाई रासोपाले ठूलो इस्यु बनाउन खोजेको थियो, तर रवि समर्थित व्यक्तिले नै कानुन विपरीत प्रहरीको कन्ट्रोल रुममै पुगेर फोटो खिचेको बताएपछि यो सामसुम भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै समय सकिएपछि कमिलाको पनि पखेटा पलाउने टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्ड र रविको सरकारले जथाभावी बोल्न र गर्न थालेपछि सरकारसँग मिलेको सुनाए, काङ्ग्रेससँग मिलेको बताएका छन्। उनले भने मुद्दा मामिला गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लगाउँथे, पछि त अनेक खालको आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। अस्ति प्रचण्ड रविको सरकार हुँदा पनि त्यस्तै कुरा उनीहरूले दोहोऱ्याउन खोजे। यिनीहरूले जथाभावी बोल्न र गर्न थाले। अस्थिरता, अन्यल र भ्रष्टाचार देशमा सीमा रहेन। जनताले एमाले र काङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसको के नाच हुन्? यी काङ्ग्रेस र एमाले ट्वाँ परेर हेरिरहेको छ, अरू धुमधाम नाचिरहेका छन्, त्यसैले यो सच्याउनुपर्छ भनेर मिलेका हौँ। उनले झिङ्गाको सरापले डिङ्गा, गाई भैँसी पशु केही पनि नमर्ने बताएका छन्। उनले थपे केहीले अहिले सरापेको सरापै छन्, सरकार ढली जाओस् भनेर, तर झिङ्गाको सरापले डिङ्गा मर्दैन, गाई भैँसी पशु केही पनि मर्दैन। समय सकियो भने कमिलाको पनि पखेटा पलाउँछ। कमिलाले पखेटा पलाएपछि उड्न त उड्छ, तर माथि पुगेपछि चराले क्वाप्पा पारेर खाइदिन्छ। यिनीहरूलाई पनि त्यस्तै भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत क्षेत्रमा बजेटको अभाव भएको बताएका छन्। शुक्रबार एक कार्यक्रममा बोल्दै उनले धेरै पूर्वाधारहरू बनाउनु पर्ने भए पनि बजेट अभावका कारण बन्न नसकेको बताएका हुन्। उनले भने हामीसँग बजेटको अभाव छ, लिमिटेड मात्रै बजेट हामीसँग छ, धेरै पूर्वाधारहरू बनाउनु पर्ने छ। अर्थ मन्त्रालयबाट बजेटको धेरै आशा पनि गर्न सकिँदैन, तर यसमा राज्यले बढी हेर्नुपर्छ। नेपालको पूर्वाधार क्षेत्रमा ठूला ठूला विकासका परियोजनाहरूको काम भइरहेको उनले बताए। बत्ती र बाटोको विकास भएको छ, जुन हाम्रो ठूलो पूर्वाधारको विकासको आधार हो। नेपालको विद्युत क्षेत्रको ठूलो विकास हुनेछ, यसका लागि ठूला लगानी आवश्यक छ। ठूला परियोजनाहरूका लागि वैदेशिक लगानी चाहिन्छ। यसैगरी कुलमान घिसिङले देशमा लोड सेडिङ हुँदा रमाउने जमात देखिएको बताए। उनले लोड सेडिङ हुँदा रमाउने जमातले नै लोड सेडिङको हल्ला फैलाएको उनले आरोप लगाएका छन्। नेपालमा नकारात्मक कुराहरूको जमात बढ्दो छ। देशमा लोड सेडिङ हुँदा रमाउने जमात धेरै देखे। लोड सेडिङ हुँदा रमाउने जमातले नै लोड सेडिङको हल्ला फैलाइरहेका हुन्छन्, तर विद्युत प्राधिकरण नाफामा गयो भन्न साथ एकदमै खुसी नहुने र घाटामा गयो भने एकदमै खुसी हुने जमात पनि बढी देखिएको छ। उनले अहिले लोड सेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको स्पष्ट पारेका छन्। माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोड सेडिङको समस्या समाधान हुने कुलमानको भनाइ छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12 वर्ष अघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको समूह संविधान सभा मार्फत संविधान निर्माण गर्ने पक्षमा उभिँदा माओवादीबाट विद्रोह गर्ने मध्येका एक थिए नेत्र विक्रमचन्द विप्लव। तत्कालीन समयमा मोहन वैद्य किरणसँगै उनी माओवादीबाट अलग भएका थिए, जसलाई वाम वृत्तमा वैद्य र विप्लव गरेका वाम विसर्जनवादी गल्तीका रूपमा अर्थाउने गरिन्छ। उनीहरूले चीनमा माओ सेतुङले क्रान्ति सफल पारेपछि ल्याएका जस्तो जनवादी संविधान चाहेका थिए, जुन सम्भव थिएन, किनभने त्यसका लागि काङ्ग्रेस र एमाले जस्ता दलहरूलाई पूर्ण रूपमा निषेध गर्नुपर्थ्यो। पार्टीले सबै दलको असहभागितामा संविधान सभाबाट संविधान बनाउने नीति लिँदा नेकपा माओवादी केन्द्र नै संसदीय भासमा डुबेको भन्दै टुक्रिएका वैद्य विप्लव पनि लामो समय सँगै रहन सकेनन्। 2071 मङ्सिरमा वैद्यबाट विभाजित भएर विप्लवले नेकपा गठन गरे। अहिले 12 वर्षअघि नै आफूले अस्वीकार गरेको त्यही संविधान बमोजिम 2084मा हुने आम निर्वाचनको उपयोग गर्ने निष्कर्षमा विप्लव नेकपा पुगेको छ। 20 फागुन 2077मा सरकारसँग सहमति गरेर खुला राजनीतिमा आएको उसले 2081 वैशाखमै भावी निर्वाचनहरूलाई उपयोग गर्ने निर्णय गरेको थियो। वामपन्थीहरूबीच ध्रुवीकरणको आवश्यकता औलाउँदै आएको नेकपाले नेकपा माओवादी केन्द्रसँग एकताको प्रयास पनि गर्यो। एकता हुने आशामा पछिल्लो समय विप्लवले प्रचण्डको गुणगान गाउने मात्र होइन, उनको पार्टीले उपनिर्वाचनहरूमा माओवादीको उम्मेद्वारलाई सघाउँदै आयो। तर माओवादीले त्यसका लागि आलटाल गरेपछि तत्कालका लागि एकताको सम्भावना टरेको निष्कर्ष निकाल्दै अब आफ्नै बलबुतामा 2084को निर्वाचनको तयारीमा जुट्ने निर्णय गरेको छ। पार्टी मुख्यालय कपिलवस्तुको शिवगढीमा 27 मङ्सिरदेखि 2 पुससम्म बसेको केन्द्रीय कमिटी बैठकले अब पार्टी दर्ता गरेर पार्टी संगठनलाई चलायमान बनाउन विभिन्न अभियान चलाउने समेत निर्णय गरेको छ। विप्लव नेतृत्वको नेकपा हालसम्म निर्वाचन आयोगमा दर्ता छैन। बैठकले 84को निर्वाचन उपयोग गर्ने गरी आयोगमा अब दल दर्ता गर्ने निर्णय गरेको छ। यद्यपि नाम र चुनाव चिन्हको विषय भने टुङ्गिएको छैन। नेकपा नामको पार्टी आयोगमा पहिले दर्ता छ। यसका अध्यक्ष लोकनारायण सुवेदी छन्। 3 वर्षअघि ऋषि कटेललाई कारबाही गरेर सुवेदीले पार्टी हातमा लिएका हुन्। अब विप्लव नेतृत्वको नेकपा आयोगमा दर्ता भई फरक नाम हुनुपर्छ। अहिलेसम्म चुनाव नै नलडेको उसको चुनाव चिन्ह पनि छैन। त्यसकारण नाम र उपयुक्त चुनाव चिन्हको खोजीमा नेकपा रहेको छ। नेकपाका पोलिट ब्युरो सदस्य माइला लामा भन्छन्, नेकपा नामबाटै दर्ता हुन्छ वा के हुन्छ भन्ने प्राविधिक विषय भयो, यसलाई दर्ताको प्रक्रियामा जाँदा हल गर्ने भन्ने हुन्छ। चुनाव चिन्ह पनि जनताले सहजै ठम्याउन सक्ने खालको उपयुक्त के हुन्छ त्यो खोज्ने प्रक्रियामा लागेका छौँ। विप्लव समूहले जनयुद्ध, जनआन्दोलन, माओवादी र संसदवादी दलहरूबीच भएको शान्ति सम्झौताको विरुद्ध भएको भन्दै संविधान अस्वीकार गरेको थियो। अहिले पनि उसले नेपाली विशेषताको वैज्ञानिक समाजवादमा पुग्न संविधान संशोधन गर्नुपर्ने माग गर्दै आएको छ।